नमस्कार साथीहरू, हेल्दी नेपालमा हजुरहरूलाई स्वागत छ। आज हामी एउटा गम्भीर तर सजिलै रोकथाम गर्न सकिने रोगको बारेमा कुरा गर्नेछौँ। त्यो रोगको नाम हो हैजा। प्रायःजसो हरेक वर्ष हैजाको सङ्क्रमण हाम्रो नेपालमा देखिने गरेको छ। दूषित खाना र दूषित पानीको माध्यमबाट तीव्र रूपमा फैलिने यो रोगले सङ्क्रमण गरिसकेपछि तत्कालै उपचार गरिएन भने ज्यान समेत जाने खतरा हुन्छ। यसै सन्दर्भमा आज हामी यो भिडियो मार्फत हैजा हुनुको कारण, लक्षण, रोकथाम र उपचार यी सबै कुराहरू सरल भाषामा बुझाउने प्रयास गर्नेछौँ। पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला। अब सबैभन्दा पहिला हामी कुरा गरौँ हैजा भनेको के हो त। हैजा भनेको एक किसिमको भिब्रियो कोलेरी नामको ब्याक्टेरियाबाट हुने रोग हो। यो ब्याक्टेरिया मुख्यतः हाम्रो दूषित खाना, दूषित पानी, दूषित तरकारीको माध्यमबाट हाम्रो पेटभित्र प्रवेश गर्दछ र यो रोगको सङ्क्रमण हामीलाई हुन्छ। हैजाको सङ्क्रमण हामीलाई भइसकेपछि यसले के के लक्षणहरू देखाउँछ त? हैजाको सङ्क्रमणपछि हामीलाई लाग्ने भनेको पखाला हो। अचानक पानी जस्तो धेरै पटक पातलो पखाला चल्छ। त्यसको साथसाथै बान्ता हुन सक्छ। बान्ता र पखालाको कारण छाला तुरुन्तै सुक्खा हुने, शरीरमा पानीको अत्यधिक मात्रामा कमी हुने हुन्छ। पखालाको कारणले जलवियोजन भएर अत्यधिक तिर्खा लाग्ने, आँखाभित्र गाडिने, शरीरमा अत्यन्तै कमजोरी हुने, पिसाब कम हुने समस्याहरू देखिन सक्छ। समयमै उपचार गरिएन भने हैजाको बिरामीको 12 देखि 24 घण्टामै ज्यान जान सक्ने सम्भावना पनि हुन्छ। हैजा भएको हो भन्ने कुरा थाहा पाएपछि यसको उपचार कसरी गर्ने त? हैजा भएको हो भन्ने कुरा शङ्का लागिसकेपछि सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ प्रशस्त मात्रामा ORS solution अर्थात् जीवन जल खानुपर्दछ। ORS सोल्युसनको साथसाथै प्रशस्त मात्रामा अन्य झोल कुराहरू जस्तै नरिवलको पानी, उमालेर सेलाइएको पानी, तरकारीको झोल, चामलको माड आदि जस्ता झोल कुराहरू जे जति उपलब्ध छ खानुपर्दछ। हैजामा सिकिस्त हुन नदिनुको लागि तुरुन्तै उपचार पनि सुरु गर्नुपर्दछ। बिरामीको अवस्था सुधार उन्मुख देखिएन भने तुरुन्तै अस्पताल लगेर भर्ना गर्नुपर्दछ। अस्पतालमा डाक्टरद्वारा नसाबाट सलाइन वाटर र आवश्यक परे एन्टिबायोटिक दिएर रोगलाई निको पार्ने कोसिस गरिन्छ। समयमै उपचार गर्न सकियो भने यसको मृत्युदरलाई न्यून पार्न सकिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हैजा चाहिँ कसरी फैलिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हैजा फैल्नुको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको फोहोर पानीबाट हो। ढलको पानी खानेपानीको पाइपसँग मिसिएर पानी दूषित भएर हाम्रो घरसम्म हैजाको कीटाणु जान सक्छ। त्यस्तै नहर, पोखरी, तालाब आदिको पानी दूषित भएर पनि हैजाको कीटाणु हाम्रो घरसम्म पुग्न सक्छ। त्यस्तै राम्ररी नपकाइएको खानेकुराहरू र काँचो खानेकुराहरूलाई नपखालिकन राम्ररी नधोइकन खायो भने पनि यसले हैजाको कीटाणुहरूलाई हाम्रो पेटसम्म लाने काम गर्न सक्छ। त्यस्तै सडक छेउमा बेच्न राखिएका खानेकुराहरू र राम्ररी सरसफाइ मेन्टेन नगरेका होटलका खानेकुराहरूबाट पनि हामीलाई हैजा रोगको सङ्क्रमण फैलिन सक्छ। हैजाको कीटाणु फैलिनु भनेको मुख्य रूपमा सङ्क्रमण व्यक्तिको दिशा वा पिसाबबाट दूषित भएको खाना वा पानी नै हो। अब यसलाई हामीले कसरी रोक्न सकिन्छ त? यसबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको उमालेको पानी पिउने अथवा फिल्टर गरेको पानी मात्र पिउने, खानालाई राम्ररी पकाएर मात्र खाने, पकाइसकेको खानालाई राम्ररी छोप्ने गरी राख्ने, काँचो रूपमा खाइने तरकारी तथा फलफुलहरूलाई राम्ररी पखालेर धोएर मात्र खाने, सडक छेउमा बिक्रीको लागि राखिएको खानेकुराहरू सकेसम्म नखाने वा सरसफाइ नभएको ठाउँको कुनै पनि खानेकुराहरू नखाने, खुल्ला रूपमा दिसा पिसाब नगर्ने, दिसा पिसाब गर्नुको लागि टोयलेटको प्रयोग गर्ने, बच्चाहरूको दिसा पिसाबलाई पनि उचित रूपमा विसर्जन गर्ने, पटक पटक साबुन पानीले हात धुने, खास गरी खाना बनाउनु अघि, खाना खानु अघि, चर्पीको प्रयोग गरिसकेपछि, बच्चाहरूको दिसा पखाला धोइसकेपछि, फोहोरहरू ओसार पोसार गरिसकेपछि मजाले साबुन पानीले हात धुने। साथीहरू, हैजा जति खतरनाक रोग भए पनि यसलाई रोकथाम गर्न त्यति नै सजिलो हुन्छ। सफा पानी, सफा खाना र सफा वातावरण नै हैजा विरुद्धको सबैभन्दा ठुलो हतियार हो। हैजा सम्बन्धी आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागे लाइक गर्नुहोला, उपयोगी लागे घर परिवार तथा साथीभाइलाई सेयर पनि गर्नुहोला। हैजाको बारेमा सचेत रहौँ र अरूलाई पनि सचेत बनाऊ। धन्यवाद।